नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुनिता घिमिरे। मेरो चाहिँ घर चाहिँ लमजुङ हो। अहिले म यहाँ बस्ने चाहिँ यता वसुन्धरा बस्छु। मैले खासमा यो बारिस्टा जोइन गर्ने कारण चाहिँ अब मैले चाहिँ अब एब्रोडको लागि ट्राई गरेको भएर अब उता पनि अब हाम्रो ठ्याक्कै यही क्याफेको लाइनमै भयो होइन काम चाहिँ, त्यही भएर चाहिँ अब मैले चाहिँ अब बारिस्टा सिक्नु पऱ्यो भनेर चाहिँ अब सोचेँ। त्यसपछि अब ठ्याक्कै हाम्रो यो the school of coffee बिन्सको चाहिँ अब लोकेसन पनि ठ्याक्कै यतै सेम पर्ने भएर चाहिँ मैले अब यहाँ जोइन गरेँ। त्यसपछि यहाँ जोइन गर्दा फर्स्टमा मलाई अब सबैजना यस्तो अब यहाँको इन्भाइरोमेन्ट यस्तो होला भन्ने सोचेको थिएन। एकदम रमाइलो भयो अनि धेरै कुरा सिक्ने कोसिस मौका पाएँ मैले होइन। त्यसपछि बारिस्टा भनेको के हो, बारिस्टाको काम के हो, बारिस्टाले के गर्छ, बारिस्टाले कफी बनाउनुदेखि लिएर कस्टमर सर्भिस दिन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि कफीको प्रकारहरू, कफी कस्तो हुन्छ, अब कफीलाई कसरी अब के अरे कफीको लागि तयार गरिन्छ भनेर चाहिँ सबै कुरा मैले सिकेँ यहाँबाट चाहिँ। अनि हाम्रो सरहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ, हामीलाई राम्रोसँग सिकाउनु भयो। यति नै हो, thank you.
My name is Renu Gurung. My hometown is Chitwan. And today I'm going to express my experience and किन मैले चाहिँ यहाँ जोइन गरेँ भन्ने कुरा पनि सेयर गर्न जाँदैछु। फर्स्टमा चाहिँ मैले यहाँ जोइन गर्नुको मेन रिजन चाहिँ म अहिले एब्रोडको लागि ट्राई गरिरहेको छु र यो फ्री टाइममा चाहिँ मैले के जोइन गर्दा राम्रो हुन्छ, कुन फिल्डमा जाँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले यो बारिस्टा ट्रेनिङ गर्दा चाहिँ जस राम्रो हुन्छ, एब्रोडमा पनि स्कोप छ भनेर यो फिल्डमा जोइन गरेको हो।
कस्तो भयो त?
मलाई चाहिँ यहाँबाट चाहिँ मैले के नलेज गेन गरेँ भन्दाखेरि चाहिँ कफीको बारेमा त्यति धेरै नलेज थिएन र कफी कस्तो टाइपको हुन्छ, त्यो कफीबाट पनि के के बनिन्छ र कस्तो कस्तो खालको कफीहरू हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ मैले त्यो नलेज चाहिँ गेन गर्न पाएँ। अनि एट लास्ट ओभरअलमा भन्नुपर्दा चाहिँ अब यहाँको सरहरू पनि राम्रो हुनुहुन्छ, यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ, भाइब्सहरू पनि राम्रो छ। र लास्टमा सरहरूलाई चाहिँ सर म्याम दुईवटा सर, साङ्गे सर, सङ्गम सर र चन्दा म्यामलाई चाहिँ हार्टली नै thank you भन्न चाहन्छु। हस् त यति नै।
Hello everyone, it's me Prashansa Budakoti. अनि म चाहिँ यहीँ मगनीकटामै बस्छु। अनि मैले चाहिँ यो बरिस्टा जोइन गर्नुको कारण चाहिँ इन्ट्रेस्ट थियो पहिल्यैदेखि अनि फ्री टाइम युटिलाइज गर्न पनि सिकेको। अनि पहिला चाहिँ कफी भनेको नर्मल कफी जस्तो लाग्थ्यो, अहिले चाहिँ कफीको भेराइटिजदेखि लिएर कसरी डिस्कभर भयो सबै थाहा पनि भयो। अनि the school of coffee बिन्समा चाहिँ एकदमै राम्रो छ, इन्भाइरोमेन्टदेखि लिएर भयो, टिचरहरू फ्रेन्डली एकदमै राम्रो छ। अनि धेरै कुरा बुझ्न पाएँ, यहाँ आएर चाहिँ एक्सपिरियन्स चाहिँ धेरै भयो। अनि पछिसम्म कन्टिन्यू गर्न चाहिँ अझै हेल्प हुन्छ मलाई। अनि यहाँको सरहरू सङ्गम सर, साङ्गे सर, चन्दा म्यामहरू एकदमै राम्रो फ्रेन्डली, जे होस् सिक्नलाई बुझ्नलाई लाइक सजिलो पनि भयो। त्यति हो, thank you.
एब्रोडको लागि केही स्किल लिक हुन पहिलेदेखि जबमा पनि त खेलाइरहेको तर त्यस्तो नलेज थिएन। अहिले चाहिँ होइन केही स्किल अलिकति राम्रै पर्फेक्ट बनाएर बाहिरतिर एब्रोडमा पनि त धेरै काम हुन्छ, यो बारिस्टाको धेरै रेस्पेक्ट छ भनौँ न। त्यही भएर अनि यसो सर्च गर्दाखेरि मैले the school of coffee beans देखेँ हो, त्यहीँबाट अनि यहाँ आएँ। अनि त्यहाँबाट बुझेँ। सुरु सुरुमा त अब राम्रै थियो, राम्रै लाग्छ मलाई त्यो कफीको अरोमा, त्यसको टेस्ट, त्यसको त्यही भएर अनि यसो पर्फेक्ट बनाऊँ आफ्नो स्किल भनेर अनि त्यही भएर मैले क्लास जोइन गरेको हो। So let's start the coffee process. अब म सुरुमा बनाउन जान लागेको चाहिँ मैले रिस्ट्रेटो माकियातो, अर्को चाहिँ solo ristretto black, black means like americano, अनि अर्को चाहिँ सिङ्गल एस्प्रेसोमा cappuccino. So first I'm gonna make ristretto macchiato and solo ristretto black. त्यसको लागि चाहिँ हामीले यो डबल पोर्टा फिल्टर अनि त्यसको विथ the help of यो चाहिँ कफी ग्राइन्डर अनि यो चाहिँ सेमी अटोमेटिक मेसिन, यहाँबाट हामीले बनाइन्छ कफीहरू। सो फर्स्टमा चाहिँ अब हामीले सोलो डिस्ट्रिब्युटर, यो चाहिँ प्रेस गरेर यसलाई एडजस्ट गरिन्छ। त्यो सबै यो हुन्छ, त्यही भएर यस्तो गरेर डिस्ट्रिब्युट गरिन्छ। अनि त्यहाँबाट यो चाहिँ ट्याम्पिङ, त्यसको लागि चाहिँ यसले चाहिँ फुल्ली त्यो प्रेस गर्ने, त्यस्तो प्रेस गरे पनि होइन, हल्का प्रेस गरेर स्पिन गरिदिने। यो भयो रेडी। त्यसको लागि चाहिँ हामीले कप, यो चाहिँ अमेरिकन कप अनि यो चाहिँ सिङ्गल। सो हामीले बनाउन लागेको चाहिँ सिङ्गल अनि सिङ्गल सिङ्गल हो, त्यही भएर हामीले यो चाहिँ ग्रुप हेड, यो चाहिँ हट वाटर डिस्पेन्सर। अमेरिकनको लागि पहिला हट वाटर लिने। अब रेस्ट्रेटो भनेपछि त्यसको रेसियो 1:1 हुन्छ। सो टाइम चाहिँ 10 to 15 second। हामीले ग्रुप हेडमा हाल्ने, प्रेस गरिदिने। अब माकियातो भनेपछि त्यसको लागि मिल्क फोम चाहिन्छ। सो यो चाहिँ हाम्रो सोलो रेस्ट्रेटो ब्ल्याक अनि यो चाहिँ हाम्रो सोलो रेस्ट्रेटो माकियातो। अनि यसको डिफाइन गर्नु पर्दाखेरि चाहिँ माकियातो भनेको चाहिँ कफीको माथि स्टेन भनिन्छ, त्यसलाई चाहिँ इटालियन स्टेन मार्क भनिन्छ, त्यो मिल्कले मार्क गर्ने हो। अर्को चाहिँ मैले अब सोलो एस्प्रेसो, सिङ्गल एस्प्रेसोले क्यापुचिनो बनाउनु गइरहेको छु। यसको लागि चाहिँ क्यापुचिनोको लागि चाहिँ मैले सिङ्गल युज गर्नु गइरहेको छु। यो चाहिँ सिङ्गल पोर्टाफिल्टर। त्यसको लागि चाहिँ हामीले सेन्सरमा सिङ्गल डोजको युज गर्ने। यो भयो सोलो सिङ्गल। त्यसको लागि डिस्ट्रिब्युटिङ। Next step tamping.
Senior सिटिजनको कुरा छ। अब
बोल्ने बोलिहाल्ने।
ल।
अब यसको एस्प्रेसो, अब यो मैले पोरिङ गर्न गइरहेको छु। हल्का टिल्ट गरेर, कप टिल्ट गरेर अगाडि मजाले सेक गर्ने, अनि त्यहाँबाट पोरिङ गर्ने। 1, 2, 3, 4। यो चाहिँ रोसेटा भनौँ न। यो कफीको अर्डर चाहिँ सिङ्गल क्यापुचिनो भनिन्छ यसलाई।